तपाईँलाई यस्तो कहिल्यै भएको छ, कुनै कम्पनीको राइट सेयर आएको हुन्छ अनि भर्नु नै भुलिन्छ अथवा बोनस सेयरको बुक क्लोज डेट नै थाहा हुँदैन कति समयसम्म? यदि तपाईँलाई पनि यस्तो हुन्छ भने don't worry, Nepali पैसाले ल्याएको छ स्टक क्यालेन्डर। यो क्यालेन्डर कसरी युज गर्ने भनेर सिकाउँ है त। यसको लागि तपाईँ सुरुमा नेपाली पैसाको वेबसाइटमा आउनु पर्यो। यो नेपाली पैसाको वेबसाइटमा आएर तपाईँ स्क्रोल गर्दै तल जानुहुन्छ भने यहाँ एउटा सेक्सन हामी भेट्न सक्छौँ। यहाँ तल जानुभयो भने स्टक क्यालेन्डर भन्ने यहाँ सेक्सन छ। यहाँ चाहिँ हरेक दिनको इभेन्ट्सहरू लिस्ट भइरहेको छ। जस्तै आज हाम्रो जनवरी 5 मा हामी हेऱ्यौँ भने आजको इभेन्ट्सहरू के के छ भनेर यहाँ लिस्ट गरिएको छ। जस्तै जीएमएलआइसीको आज गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ ओपन भयो भनेर लेखेको छ। तपाईँलाई डकुमेन्ट हेर्नु मन लाग्यो भने यहाँ गएर त्यो रिपोर्ट पनि कम्प्लिट डकुमेन्ट हेर्न सक्नुहुन्छ तपाईँले, होइन? अब आजकै डेटमा फेरि अरू हेर्ने हो भने एसडब्ल्युएमएफको डिभिडेन्ड बुक क्लोज रहेछ। त्यो पनि हेर्नु मन लाग्यो भने तपाईँ यहाँ गएर डिभिडेन्ड बुक क्लोजको अनाउन्समेन्टको डिटेल्सहरू पनि तपाईँ मजाले हेर्न सक्नुहुने भयो। सो यसरी चाहिँ आजको डेटको थाहा भयो। अब आजको मात्रै होइन, तपाईँले भोलिको पनि हेर्नु पर्यो, किनकि कुनै दिन पब्लिक होलिडे हुनसक्छ अथवा अरू केही इभेन्ट्सहरू भएको बेलामा भोलिको डेटको पनि हेरेर बुक क्लोज छ भने, भोलि कुनैको बुक क्लोज छ भने आजै सेल गर्नु पायो अथवा आजै बाई गर्नु पनि पायो। त्यो इभेन्ट्सको लागि तपाईँ अर्को दिन के के हुँदैछ इभेन्ट्सहरू भनेर सम्पूर्ण कुराहरू आज नै हेर्न सक्नुभयो। जस्तै यहाँ सिआइटीको बुक क्लोज, होइन, जिएमएफबिएसको पनि बुक क्लोज भनेर देखाइरहेको छ भोलि भनेपछि जनवरी 6 मा। सो यसरी हेर्नु पायो। र यसलाई तपाईँले डिटेलमा हेर्नु मन लाग्छ, लामो लिस्ट नै हेर्नु मन लाग्छ नि, एउटा एरोमा क्लिक गर्नुभयो भने यो महिनाभरि के के हुन लागेको छ भनेर this months events भनेर देखायो। यहाँ टुडेज इभेन्ट्स भनेको चाहिँ आज के हुँदैछ भन्यो भने अपकमिङ इभेन्ट्स भनेर अब के के हुँदैछ, कुन इभेन्ट टाइपमा के भइरहेको, जस्तै बुक क्लोज हो कि राइट सेयर ओपन भइरहेको हो कि, यसको रिपोर्टै पढ्नु मन लाग्यो भने यहाँ गएर तपाईँले डकुमेन्ट पनि मजाले हेर्न सक्नुहुन्छ, होइन? सो यसरी चाहिँ हामी राइट सेयर, बोनस सेयरहरूको न्युज मात्रै नभएर डेली के भइरहेको छ भनेर अपडेटेड रहन सक्छौँ। पर्सनल्ली मलाई यो स्टक क्यालेन्डरले धेरै नै हेल्प गरेको छ। यदि तपाईँलाई यो स्टक क्यालेन्डर इन्स्टाग्राममा चाहियो भने चाहिँ स्मार्ट वेल्थ प्रोलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ IPO, FPO, dividend, book close, auction related सबै अपडेट्सहरू हामी पाउन सक्छौँ, त्यो पनि डेली। सो तपाईँलाई मार्केटमा अपडेटेड रहनु मन छ र कुनै कुरा पनि नछुटोस् भन्नु मन छ भने हरेक दिन बिहान उठेर यहाँ आएर स्टक क्यालेन्डर हेर्ने बानी बसालौँ, ताकि कुनै दिनको कुनै इभेन्ट्स पनि तपाईँसँग मिस हुँदैन। मार्केट ओपन हुनुभन्दा एकपटक अगाडि आएर यहाँ आएर आजको इभेन्ट्स के के रहेछ भनेर हेऱ्यो भने सबै कुरा अपडेटेड हुने भयो। र यस्तै इन्फर्मेटिभ भिडियोजहरूको लागि हामीलाई फलो पनि गर्नुहोला।